तपाईँले गरेको यो योगदानको बेलामा लामो अभिव्यक्ति नराखेर म टुङ्ग्याउने दिशातिर जान चाहन्छु। थुप्रै कुराहरू थुप्रै बेरसम्म तपाईँहरूको बिचमा साट्ने मन छ, तर आज प्रशिक्षण बन्द शिविर पनि छ, नेतृत्वको चयन पनि छ। म तीनवटा प्रश्नमा तपाईँहरूको बिचमा छलफल गर्न चाहन्छु। पहिलो प्रश्न, हाम्रो देश किन बनेन, नेपाल किन बनेन? सबैको चासो यसैमा छ। राणाहरूले 104 वर्षसम्म काम गर्न पाए, पञ्चायती व्यवस्थाले 30 वर्षसम्म काम गर्न पाए। तपाईँ हाम्रो आस्था र विश्वास भएको प्रजातन्त्रले निरन्तर रूपमा एक दशक पनि काम गर्न पाए। अस्थिरता भयो, हिंसा भयो, अनि हामी आफै पनि केमा लाग्यौँ भन्दा एउटाले अर्कोलाई खसाल्नमा आफ्नो उचाइ देख्न थाल्यो, आफ्नो लागि सिंहासन बनाउन, अर्काको लागि शमशान बनाउनु पर्ने अवस्थामा पुग्यो। नेपाल देशमा सबैभन्दा सस्तो दुईटा कुरा भयो। एक मान्छेको जिन्दगी जो नदीमा पानीभन्दा रगत बढी बग्छ भनेर हामीले एउटा कालखण्डमा बनायौँ, अनि अर्को गाली। मञ्चमा उभिएर एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई गर्ने गालीको निमित्त दुनियाँको कुनै युनिभर्सिटीबाट सर्टिफिकेट लिएर आउनु पर्दैन। नेपालको राजनीतिमा त्यति प्रशस्तै हामीले गाली उत्पादन गर्यौँ। जुन देशले उत्पादन गर्नु त्यो रोटी, जुन देशले उत्पादन गर्नु त्यो विश्वास, जुन देशले उत्पादन गर्नु त्यो आस्था, आशा, हामीले त्यो उत्पादनभन्दा भिन्न उत्पादन गर्यौँ। हामीले यो सोचेनौँ कि बीपी कोइराला जीवनको लामो कालखण्ड प्रवास र जेल बस्दै गर्दा पदकै लागि मात्रै भए त राजा महेन्द्रको कदममा शिर मात्रै राखिदिएको भए एक जिन्दगी प्रधानमन्त्री बन्न बीपी कोइरालालाई कसैले रोक्न सक्दैन। तर बीपीलाई हामीले काङ्ग्रेसको नजरले मात्रै हेऱ्यौँ। 60 वर्ष लामो राजनीति गरिसकेपछि आयो प्रधानमन्त्रीको पद, गणेश मानजीले खान्न भन्नुभयो। दक्षिण एसियाका मान्छेहरूले त्याग गर्दा गान्धीको मात्रै नाम सम्झिदिए, किनभने गणेशमान त काङ्ग्रेस भइदिनु भयो। पूर्वी युरोपमा कम्युनिस्ट शासन समाप्त हुँदै गर्दा एउटा उज्यालोको झिल्को भएर मदन भण्डारीले जनताको बौद्धिले जनवाद भनेर नेपालको कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण गर्ने प्रयत्न गर्नुभयो। तर मदन भण्डारी हामी सबै आफ्नो भनेर सोचेन। गिरिजाप्रसाद कोइरालाले शान्तिको अगुवाई गर्दै गर्दा गिरिजाप्रसाद कोइराला काङ्ग्रेस मात्रै हुनुभयो। कमरेड प्रचण्डले स्वीकार नगरेको भए, शान्ति प्रक्रियाको बाटोमा हिँड्दिन भनेको भए नेपालबाट आउँदै भनेका यो लिस्ट मध्येको कतिपयका मान्छेको तपाईँले समाचारमा सुन्नुहुन्थ्यो कि यी पनि दफनाइएछन्। तब हामी प्रचण्डलाई पनि एउटा मनोविज्ञानले मात्रै हेर्छौँ। कृष्णप्रसाद भट्टराईले गरेको त्यो सादगी तपाईँको हाम्रो सबैको सम्पत्ति हो भन्ने कुरा हामीले बिर्सिने सम्झिने चाहेनौँ। त्यसैले मैले तपाईँलाई भन्न के चाहेँ भने हामी यसलाई हिसाब गर्दै गर्दा यसरी गरौँ। गाउँबाट सबै ऋण चुक्ता गर्न भनेर झोला बोकेर गोल्ड स्टारको जुत्ता लाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उभिएको युवकलाई तपाईँ कुन पार्टीको भन्नुहुन्छ? काठको बाकसमा भेरिएर आफ्नै आमाको अघिल्तिर गएर आमाले गुवा गुवा गरेर रुँदै गर्दा तपाईँ कुन पार्टीको झन्डा उडाउनुहुन्छ? देशको यथार्थ त त्यो छ। त्यसको लागि जरुरी छ हामीले कि दलगत आग्रहहरूभन्दा कैयौँ सन्दर्भमा माथि उठेर सोचौँ। हाम्रो देश बनाउनलाई भिजनको अभाव छैन। काङ्ग्रेसका कैयौँ कुराहरू हेर्नुहोस्, हाम्रो पार्टीको राम्रो छ, एमाले ल्याएका कैयौँ कुरा राम्रो छ, माओवादीले ल्याएको कतिपय कुरा राम्रो छ। भिजनको अभाव होइन, कलेक्टिभ भिजनको अभाव छ। दलहरूका दृष्टिकोणहरू प्रशस्तै राम्रा छन्, तर ती दृष्टिकोणहरू नेपाली दिलबाट बनेको भनेर एउटा साझा मनोविज्ञान बन्ने बनाउने कुरामा हामी कहाँ समस्या छ। सरकार कतिवटा बन्छन्, कतिवटा बदलिन्छन्, मूल प्रश्न होइन। बेल्जियममा एकपटक 400 दिनभन्दा बढी सरकार भएन, तर राज्य सञ्चालनमा केही फरक परेन। हामीले जहिले पनि खोजी के गर्यौँ भने राजनीतिक स्थिरताको। मैले विनम्रतापूर्वक आग्रह गर्ने गरेको छु, राजनीतिक स्थिरताको खोजी गर्दै गर्दा त्योभन्दा प्रधान रूपमा आर्थिक स्थिरताको खोजी गर्यौँ। त्यसैले दोस्रो प्रश्नमा म तपाईँलाई नेपाल किन बनेन भन्ने प्रश्नपछि लिएर जाँदा के नेपालमा केही प्रगति भएको छैन, यो स्मरण गराउन चाहन्छु। यदि आर्थिक स्थिरताको खोजी गऱ्यौँ भने हामी थप प्रगति गर्न सक्दछौँ भन्ने कुरा म तपाईँहरू समक्ष निवेदन गर्न चाहन्छु। स्मरण गर्नुहोस्, आँखा चिम्म गर्नु पर्दैन, तर सम्झेर हेर्नुहोस् 46 साल अगाडिको तपाईँको गाउँ र आजको तपाईँको गाउँ। कम्तीमा पनि हिजोभन्दा सदरमुकाममा पढ्ने बाबुआमाको छोराछोरी आज गाउँमा +2 पढ्दैछ। हिजो स्वास्थ्यको लागि तडपिएर जन्म दिँदै गरेकी आमाले असुरक्षित मातृत्वको कारण मर्दै गरेका आमाहरू आज काखमा नानी खेलाएर गाउँमा आएको सोलुखुम्बुबाट सप्तरी, अघि प्रशिक्षणको हलमा मैले सोधेँ, सोलुखुम्बुबाट सप्तरी आउँदै गर्दा मान्छे 5 दिन लगाएर आउँथ्यो। आज सोलुखुम्बुबाट सप्तरी मान्छे 5 घन्टामा आइपुग्छ। हिजो कर्णाली जाँदै गर्दा म कर्णाली गएको एउटा राजनीतिक कार्यकर्ता कालीकोटबाट जुम्ला जाँदै गर्दा 2 दिन हिँडेर, जुम्लाबाट मुगु पुग्दै गर्दा राराताल हुँदै पुग्दै गर्दा 2 दिन लगाएर, अनि मुगुबाट हुम्ला पुग्दै गर्दा 4 दिन लगाएर।
आज 221 किलोमिटर बाटो सुर्खेतदेखि कर्णालीमा जोडिएको छ। हामीले त्यो कुरालाई पनि सम्झिनुपर्छ। आज तपाईँले फोन गर्दै गर्दा गाउँमा 15 वर्ष अगाडि, 20 वर्ष अगाडि कोही आउनुभएको थियो कतार भने टेलिफोनको समस्या थियो। आज चाहेको क्षणमा बिहान, साँझ, बेलुकी बर्थडेको विसदेखि दुःख पीडाका फोनहरूसम्म हामी घन्काउन सक्छौँ। हाम्रा गाउँहरूमा सञ्चार त्यो रूपमा पुगेको छ। त्यो ग्लोबलाइजेसनको कारणले मात्रै होइन, मैले तपाईँलाई निवेदन गरेँ, म यो राजनीतिक आस्था र त्यो आस्थालाई आलोचना गर्न चाहन्न, तर ग्लोबलाइजेसनको कारणले मात्रै नागरिकहरूको हातमा मोबाइल पुग्ने भए उत्तर कोरियाको नागरिकको हातमा पनि मोबाइल पुग्थ्यो। आज डेमोक्रेटाइजेसनको कारणले पनि आज नेपालको नागरिकहरूको हातमा सञ्चार पुगेको छ। गाउँ गाउँमा सहकारी फैलिएको छ। त्यही लोकतन्त्रले खोलेको वैदेशिक रोजगार ढोकाको कारणले चाहिँ आज वैदेशिक रोजगारीबाट नेपालमा 529 भन्दा बढी अरब गएको वर्ष मात्रै रेमिटेन्स भित्रिएको छ। एउटा देशले रेमिट्यान्समा गौरव गरेर बस्नुहुन्न। एउटा देशले आफ्ना युवाहरूको पसिना, उनको वयसको पसिना सबै आफ्नो देशमा बगाउनुपर्छ। तर त्यो देश जब राजनीतिक अस्थिरता र हिंसाको चकडमा पर्छ भने मुलुकले हातमा, राज्यले हातमा बन्दुक थमाउनुभन्दा पासपोर्ट थमाउनु त्यो राज्यको सायद बाध्यता हुन्छ। त्यसैले आज तपाईँले बाहिर बसेर गर्दै गरेको यो कालखण्डमा मैले गरेका मुलुकमा भएका केही न केही कुरालाई सकारात्मक रूपमा हेरौँ। यो सबै हाम्रो साझा प्रयत्नको कारण नेपाल देशले कहीँ न कहीँ एउटा बाटो लिने प्रयत्न गर्दैछ। दुनियाँका कैयौँ देशहरू अहिले पनि हिंसाको चपेटामा छन्। दुनियाँका कमै देशहरू छन् जसले जनताद्वारा निर्वाचित संविधान सभाबाट संविधान लेखेका होलान्। दुनियाँको कमै देश होलान् जसले राजतन्त्रको अन्त्य गर्दै गर्दा हाम्रो जस्तो शानदार ढङ्गले गरेका होलान्। हामी फ्रान्सका मान्छेभन्दा अगाडि छौँ जसले महाराजको टाउको घातमा लिएर गोलीले उडाए। हामीले त एउटा निवेदन जारी गर्दै गर्दा जनता नियत्ता जनता सडकमा निक्लिँदै गर्दा महाराज दरबार खाली गर भन्दा खाली गरेर सङ्गीतले नघोचिकन बिदा गर्नु पऱ्यो। नेपालीको त्यो सामर्थ्य, त्यो शक्तिलाई चिन्यौँ भने हामी हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ। त्यसैले तेस्रो प्रश्नमा जाउँ, नेपाल देशलाई समृद्ध कसरी बनाउन सकिएला? पहिलो मनोविज्ञानमा परिवर्तन गरौँ। नेपाल बन्न सक्छ, नेपाल बनाउन सकिन्छ, हामी सक्छौँ, हाम्रै जीवनकालमा सक्छौँ भन्ने मनोविज्ञान आजको सन्दर्भमा सबैभन्दा बढी जरुरी छ। आज तपाईँले त्यसैले यो मिसनमा छु भन्ने सोच्दै गर्दा हामी बन्दैन भन्ने कुरालाई छोडिदिउँ। नेपाल बन्दैन भन्ने मनोविज्ञान राख्यो भने घरको पछाडिको करेसाबारी बाँझै रहन्छ। तपाईँ रेमिट्यान्स पठाउनुहुन्छ, श्रीमतीजीले आमाले बजारबाट रायोको सागको मुठा किनेर ल्याउनुहुन्छ र खानुहुन्छ, तर तपाईँको बारीको पछाडिपट्टिको करेसाबारी बाँझो छ, तपाईँहरूको कसलाई थाहा छ? काङ्ग्रेस भनेर मेची महाकाली भाषण गर्दै हिँडेका कैयौँ मान्छेलाई कहाँ कहाँ थाहा छ? म काङ्ग्रेसको प्रशिक्षण शिविरमा सोध्छु कि यो देशभरिका बाँझो राखिएका जमिन सिँचाइ नभएर बाँझो रहे ठिक छ, तर यो सिँचाइ गर्ने अल्छ्याइले बाँझो राख्ने चाहिँ के एमाले र माओवादी मात्रै हुन्? म सोध्छु, बाँझो राख्ने हामी सबैले गर्नु। जमिनलाई बाँझो राख्यो, रेमिटेन्सले पठाएको पैसाले बजारबाट भारतीय तरकारी किनेर खायो, मञ्चमा उभिएर भाषण गर्यो आत्मनिर्भरता। मोदीजी हम तुमको दिखा देंगे, पहिला आफ्नै पछाडिको बारी हेर्नु पर्यो। मोदीलाई देखाउन त नाला पानीमा पनि नेपालीले देखाएका हुन्, अहिले पनि नेपालीहरूले देखाउन सक्छन्। त्यसैले यो बेलामा तपाईँले घरमा टेलिफोन गर्दै गर्दा भन्नुहोस्, श्रीमतीजी रेमिटेन्स त पठाएको छु, गुलाबको फुल मात्रै रोपेको छौ भन्ने सुन्दैछु, गुलाबको बोटसँगै करेलाको बोट पनि रोप, बिहानै उठेर गुलाब हेर आनन्दित हौ, खाने बेलामा तरकारी खाऊ, गुलाबको तरकारी खाएर नेपालीको पेट कहिल्यै पनि भरिँदैन। त्यसैले यो बेलामा तपाईँले आत्मनिर्भरताको कुरा यहीँबाट सुरु गर्नुपर्छ। हामीले त्यसैले नेपाल बन्छ भन्ने मनोविज्ञानलाई पहिलो रूपमा सम्झेर दोस्रो रूपमा सम्झिनुपर्छ सङ्घर्षलाई रूपान्तरित गर्नु, सङ्घर्षलाई बदल्नु। हामीमा बानी छ लड्दा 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 नलडिकन नबस्ने बानी छ। नेकपा एमालेको नेतृत्वमा सरकार छ। यो संविधानमा दुई बुँदे संशोधन भयो। काङ्ग्रेस विपक्षी दलको नाताले कहीँ नेपाल बन्द गर्नतिर लागेन, कहीँ रोस्टम घेराउ गर्नतिर लागेन, मधेसलाई सम्बोधन गर्न दुई बुँदे संशोधन गर्नतिर, दुई बुँदे सम्बोधन गर्नतिर लाग्यो। आज हामीले देशलाई बनाउने हो भने पहिला मनोविज्ञानलाई बदलौँ भन्दै गर्दा दोस्रो नम्बरमा मैले तपाईँलाई भन्न चाहेँ, सङ्घर्षको मनोविज्ञान होइन, सिर्जनाको मनोविज्ञान गाँसौँ। एक ठाउँ उभिने प्रयत्न गरौँ। सरकारमा कोही रहन्छ, कोही रहँदैन, कहिले सरकारमा रहिएला कहिले नरहिएला, तर नेपालमा त रहन्छ नि। सरकारमा एकै ठाउँ नरहौँला, संस्कारमा एकै ठाउँ रहे पुग्यो नि। त्यो हिसाबले सोच्ने हो भने आज हामीले यही सोच्नुपर्छ कि हामी यो संविधानका प्रतिको अपनत्वको दायरा विस्तार गरौँ। एउटा मधेसीको छोरोले सीमाङ्कनमा हेरफेर खोजेर म पनि स्वदेशभित्र गाँसिन्छु राम्रोसँग भन्छ भने सही भनेको छ। एउटा जनजातिको छोराले उचित ढङ्गले मैले चाहिँ सम्मान प्राप्त गरौँ, पहिचान प्राप्त गरौँ भनेको छ भने सही भनेको छ। देशलाई बनाउनको निमित्त हामीले सबैलाई गाँसेर जानुपर्छ। यो बिल्डिङ किन बलियो छ मैले तपाईँहरूलाई सोधेँ भने भन्नुहुन्छ यसमा रड मिसिएको छ, इँटा मिसिएको छ, सिमेन्ट मिसिएको छ। तपाईँ बिर्सिदिनुहुन्छ, यसमा बालुवा पनि मिसिएको छ, यसमा पानी पनि मिसिएको छ, अनि ज्यामीको अलिकति पसिना पनि मिसिएको छ। बस त्यो ज्यामीको पसिना खोजे जस्तो मधेसले पहिचान खोज्यो भने, त्यही अलिकति पसिना ज्यामीको खोजे जस्तै जनजातिले पहिचान खोज्यो भने त्यसलाई सम्बोधन गरेर नेपाल देशलाई राम्रो बनाउनु छ। पृथ्वीनारायण शाहको अगुवाईमा हाम्रा पुर्खाहरूले नेपालको भौगोलिक एकीकरण सम्पन्न गरे। हामी कति गौरवशाली पुस्ता छौँ, आज हामी भावनाको एकीकरण गर्न सक्ने अवस्थामा छौँ। तेस्रो विषय, नेपाल देशलाई बनाउन राष्ट्रिय पुनर्निर्माण अभियानको एउटा खाका बनाउनु पर्यो। कृषिमा के गर्ने हो 15 वर्ष, जलस्रोतमा के गर्ने हो 15 वर्ष, रोजगारीको अवसर सिर्जना कसरी गर्ने हो 15 वर्ष, बाटो बनाउने कसरी हो 15 वर्ष, मान्छेको आँगनमा पानीको धारा कसरी खडा गरिसक्ने हो 15 वर्ष। हामीलाई सजिलो छ, हामी आफ्नो पार्टीको आस्थाले आफ्नो लोकप्रियताको मनोविज्ञानले बोलिदिन्छ। लोकप्रियताको मनोविज्ञानले बोल्ने कुरा छोडिदिउँ, म यो र त्यो भनेर कसैको आलोचना गर्न चाहन्न, तर मेरो बुझाइमा सत्य के हो भने काठमाडौँमा ट्रली बस कुदाउन नसकिरहेका हामी रेलगाडी कुदाउन हामीलाई गाह्रै हुन्छ। त्यो ट्रली कुदाउनलाई ध्यान दिनु, मान्छेको घरमा पानीको धारा खडा गर्नलाई नसकिराखेको बेला पानी जहाज लिएर आउने कुरो गाह्रै नै हुन्छ। हिन्द महासागरमा पानी जहाज फेरि कुदाउला, पहिला मान्छेको आँगनमा पानीको धारा गरौँ। मैले यो यसकारण पनि भनेको छु किनभने साझा राष्ट्रिय पुनर्निर्माण अभियानको प्याकेज थियो भने कमरेड केपी ओलीले त्यही बोक्नुहुन्थ्यो, भविष्यमा आउने प्रधानमन्त्रीले त्यही बोक्नुहुन्छ। हामी राष्ट्रिय पुनर्निर्माण अभियानको साझा प्याकेज बनाउँदैनौँ अनि कुन कुन प्रधानमन्त्रीलाई के के मन लाग्छ त्यही गर्नुहुन्छ, कुन कुन मन्त्रीजीलाई के मन लाग्छ त्यही गर्नुहुन्छ। कसैले आउला भगवान आउला कहीँ स्वर्गबाट आइदिएलान् बीपी कोइराला या मदन भण्डारी, कल्पना गरेर हुँदैन। जो छन् नेता उनीलाई गङ्गाजल छर्केर, उनीलाई नुहाइधुवाइ गरेर, उनीलाई शुद्ध बनाएर यो मुलुक सम्हाल्ने दायित्व सुम्पिनु छ। त्यसो हो भने हामीले एउटा साझा आर्थिक स्थिरताको प्याकेज बनायौँ भने त्यसले हामीलाई समुन्नत बनाउन सक्छ। त्यो प्याकेज भन्दै गर्दा चौथो नम्बरमा म स्मरण गराउन चाहन्छु, 529 अरब रुपियाँमध्ये तपाईँको पैसा केमा खर्च भयो? भिठा किनियो, झाना छाइयो, मोटरसाइकल किनियो, बिहा गरिएको थिएन, गाउँ गएपछि बिहा गरियो, ससुराली गइयो, साथीहरूसँग हल्का खाइपी गरियो, बस्यो, उठ्यो, हिँड्यो, फेरि झोला बोकेर कतार। यथार्थ यही हो, खाडीको यथार्थ यही हो। तपाईँको पैसा जुन छ, तपाईँले बोकेर पठाएको पैसा जुन छ, मेरो देशले राज्यले त्यो रेमिट्यान्सलाई जलविद्युतमा हाल्ने सोच किन? काङ्ग्रेस हुन् या कम्युनिस्ट हुन्? यहाँबाट पठाएको पैसालाई 10% मात्रै रेमिट्यान्सलाई जलविद्युतमा हाल्यो भने हरेक वर्ष 50 अरबभन्दा बढी पैसा जलविद्युतमा जान्छ। एक वर्षमा कुनै विद्युत परियोजना बन्दैन, 3 वर्ष लाग्ला। 1.5 खरब त तपाईँको 3 वर्षमा तपाईँ पठाउन सक्नुहुन्छ। राज्यले यो या त्यो स्रोतबाट तपाईँको पैसालाई लिने हो भने, तपाईँको नाममा सेयर हाल्ने हो भने, तपाईँको नाममा सेयर हाल्ने हो भने तपाईँ 3 देखि 4 वर्ष खाडीमा बसेर फर्किसक्दै गर्दा, खाडी जाने कि नजाने भन्दै गर्दा तपाईँको आँगनमा हाइड्रोको बोनस आइपुग्छ। तपाईँले कतारमा कमाएको जति पैसा तपाईँको हाइड्रोको मालिक बन्नुहुन्छ। हामीले राजनैतिक मालिक नागरिकलाई भोट आउन दिएर भोट हालेर राजनीतिक मालिक त बनायौँ, तर प्रत्येक नदीमा नेपाली नागरिकको सेयर हालेर प्रत्येक नागरिकलाई नेपाली बन्ने, नेपाली भन्ने मनोविज्ञान बनायौँ भने, हामीले आफ्नो उत्पादनलाई बिजुली बढाएर गयौँ भने, रेमिटेन्सदेखि अरू सबै कुरा मार्फतबाट बिजुली उत्पादन बढाएर गयौँ भने, कुनै दिन फेरि मोदीजीको ठाउँमा अर्को मोदीजी आएर नेपालमा तेल पठाउँदिन भन्यो भने बिजुलीको एउटा बटन दबाउँदा तिम्रो पुरै बिहारमा चल्ने उद्योग धन्दाको बिजुली निभाइदिन सक्छु भन्ने सामर्थ्य। त्यसैले यो बेलामा मलाई के लाग्छ भने हामी एकताबद्ध भएर हाम्रो शक्तिलाई चिन्न जरुरी छ। नेपाल देश बनाउनलाई मैले पाँचौँ नम्बरमा भने हाम्रो शक्तिलाई चिन्न। साकेला आएको छ। साकेला कतारको इतिहासमा कहिल्यै पनि थिएन। साकेला अब कतारमा पनि प्रवेश गर्यो। साकेला मनाउनलाई नेपाली माटोमा एउटी राई आमाको गर्भबाट जन्मिनुपर्छ, कतारमा जन्मेर हुँदैन। कोरियामा जन्मेर धान नाच गर्न पाइँदैन। म पूजा गर्नको लागि स्विजरल्यान्डकी आमाले जन्माएर हुँदैन, नेपालकी एउटी नेवार आमाले जन्माउनुपर्छ। मटकोर गाउनलाई एउटा मधेसी परिवारको सदस्य भएर जन्मिनुपर्छ, अफ्रिकामा जन्मेर हुँदैन। दसैँ, तिहार, चाडपर्वहरू, सोनम लोसारदेखि ग्याल्बो लोसारहरू, हाम्रा यति धेरै संस्कृतिहरू अरू दुनियाँको धेरै देश यहाँ छन्। हाम्रो पहिचानलाई, हाम्रो नदीको सामर्थ्यदेखि हाम्रो संस्कृतिको सामर्थ्यलाई हामीले चिन्यौँ भने हाम्रो देश समुन्नत बनाउन सक्दछौँ। यो भिन्न भिन्न पहिचानहरूलाई चिन्ने प्रयत्न गरौँ। मलाई स्मरण आउँछ, डिएगो म्याराडोनाले हाम्रो पहिचानलाई चिने। तपाईँहरूलाई स्मरण होला, 1982मा फकल्यान्डको वार भएको थियो। अर्जेन्टिना र बेलायतको बिचमा भएको वारमा अर्जेन्टिनीहरू हारेका थिए, बेलायतीहरू जितेका थिए। त्यसको ठिक 4 वर्ष पछाडि विश्वकप फुटबल प्रतियोगितामा अर्जेन्टिना र इङ्ल्यान्डको भेट भयो सेमिफाइनल। पत्रकारहरूले सोधे, अर्जेन्टिनी टिमको क्याप्टेन म्याराडोनालाई सोधे, म्याराडोना महोदय गेम कसले जित्छ? म्याराडोनाले मुस्कुराउँदै भने, गेम हामी जित्छौँ। तपाईँ जित्नुहुन्छ भन्ने आधार के हो? उनले भने, हाम्रो आधार आत्मविश्वास हो। पत्रकारले फेरि सोधे, आत्मविश्वास त फकल्यान्डको वारमा पनि थियो होला ब्रिटिसहरूसँग लड्दै गर्दा, त्यस बेला त जित्नु भएन, अहिले चाहिँ तपाईँ जित्नुहुन्छ भन्ने आधार के हो?
भन्दा उनले मजाले हाँसेर के भन्यो भने, हेर्नुहोस्, फकल्यान्डको वारमा लड्दै गर्दा ब्रिटिसहरूसँग मैदानमा गोर्खा रेजिमेन्ट पनि थियो। फुटबलको मैदानमा गोर्खा रेजिमेन्ट हुँदैन, ब्रिटिस र हाम्रो बिचमा आम्ने सामने हुँदाखेरि त्यो गोर्खा रेजिमेन्ट भनेर भन्ने त्यो म्याराडोनाले हामीलाई चिनाए। हाम्रो शक्ति हामी रहेछौँ नि त। बेलायतको मान्छेले गोर्खा रेजिमेन्ट लिएर एउटा पल्टन लिएर लड्न सक्छ, तर म गोर्खालीको देशको मान्छे भन्न सक्दैन। अमेरिकाको मान्छेले चाहेर सगरमाथा उसको न्युयोर्क सहर जाँदैन, सगरमाथा चढ्नका लागि काठमाडौँ आएर नाम्चे बजार उक्लेर खुम्बु आइसफल प्रथम आधार शिविर, द्वितीय आधार शिविर गर्दै सगरमाथाको शिखर पुग्नुपर्छ र चढिसकेर फर्केर ऊ गइसकेपछि अनि माउन्ट एभरेस्ट चढेर आएको मान्छे भनेर हेर्नलाई तान्ती लाग्छ। उसको कपालको एउटा रौँ भेट्यो भने घरको सोकेसमा राख्छन्, पाहुना आउँदा देखाउँछन् यो संसारको सबैभन्दा अग्लो शिखर सगरमाथा चढेर आएको मान्छेको कपालको रौँ भनेर। अनि त्यो पाहुनाले रौँलाई यसो गरेर सेल्फी खिच्नुपर्ने अवस्था छ हामी त्यो देशमा। त्यसैले मैले तपाईँलाई यो भनिसकेर मेरो कुरा टुङ्ग्याउँदै जाँदै गर्दाखेरि म जान्दछु हाम्रो शक्ति, दुनियाँ बनाउन सक्ने शक्ति, मलेसिया आजको, कतार आजको, साउदी आजको, कोरिया आजको, त्यो देशको भिजनले बन्यो होला, तर त्यो भिजनमा सिजन चाहिँ, सिञ्चन चाहिँ हाम्रो पसिनाले भएको छ। मैले सुनेको छु, मैले पढेको छु, कति अतिशयोक्ति होला, कति सत्य होला, कति सत्यको नजिक होला, कति कम होला, कति बेसी होला। तर 2022मा हुन लागेको फुटबल प्रतियोगितामा रङ्गशाला बनाउन पनि हाम्रा श्रमिकहरू प्रयोग भएका छन् र श्रमिकहरू कैयौँले यस बिचमा जीवन गुमाएका छन्। हामी जान्दछौँ 2022मा जब रङ्गशालामा फुटबल हुनेछ, नेपालभित्रै कैयौँले अर्जेन्टिनाको भेस्ट लगाउनेछन्, कतिपयले ब्राजिलको भेस्ट लगाउनेछन्, मेसीलाई गोल हान भन्नेछन् एक थरीले, नेमारलाई गोल हाल भन्नेछन् एक थरीले। त्यो दिन फिफाले त्यत्रो भीषण रङ्गशालामा हजारौँ मान्छेको बिचमा उद्घाटन गर्दै गर्दा, अरबौँ मान्छेले हेर्दै गर्दा हाम्रो श्रमिकको नाममा एक मिनट मौन धारण पनि हुँदैन। हामी जान्दछौँ यो यथार्थ हो। त्यसैले आजको दिनमा जनसम्पर्क समितिको अधिवेशन गर्दै गर्दा एउटा सङ्कल्प गरौँ, हामी हाम्रो जीवनकालमा हाम्रो मुलुकको समुन्नति कुनै रङ्गशाला बनाउँदै गर्दा जीवन गुमाउनु पर्ने होइन। त्यो शहादत एउटा शहादत गरे जस्तो शहादत, राजनैतिक शहादत, यो आर्थिक शहादत नगर्ने गरी हामी हाम्रो देश समृद्ध बनाउन सक्छौँ। त्यो समृद्धि बनाउन तपाईँ साथ यसमा केही फरक पर्दैन, तर मुलुक हिँड्ने मूल बाटो लोकतन्त्रको बाटो, संसदीय परिपाटी मार्फतको बाटो, संविधान मार्फतको बाटो, स्नेह मार्फतको बाटो, सङ्घीयता मार्फतको बाटो, आशाको बाटो हो। हामी यो देशलाई बनाउन सक्दछौँ भन्ने मनोविज्ञानका साथ तपाईँहरूले त्यो जाँगर चलाउनुहोस्, त्यो अपिल गर्न चाहन्छु। मैले भेट्ने गरेको छु ठाउँ ठाउँमा साथीहरू जय नेपाल भन्दा नमस्कार फर्काइदिनुहुन्छ। पार्टी काङ्ग्रेस बन्नुहोस्, एमाले बन्नुहोस्, पहिला जय नेपाल भन्नलाई काङ्ग्रेस बन्नै पर्दैन। मैले भन्ने गरेको छु कि जय नेपाल भन्न बङ्गलादेशमा जन्मेर कसैले पाउँदैन। बङ्गलादेशी आमाको गर्भबाट, पाकिस्तानी आमाको गर्भबाट होइन, जय नेपाल भन्ने सौभाग्यको लागि सबभन्दा पहिले नेपाली आमाको गर्भबाट जन्मिने सौभाग्य प्राप्त गर्नुपर्छ। त्यो सौभाग्य हामी प्रत्येकमा पाउँछौँ। कतारको जमिनमा घुम्काइदिनुहोस् तपाईँ जय नेपाल, जुनसुकै आस्था हो, भनिदिनुहोस् मेरो देश बनाउनलाई म मिसनमा छु, मेरो देश बनाउनलाई म 50 डिग्री सेल्सियसमा काम गरिरहेको छु, तपाईँले त्यो भनिदिनुहोस्। अनि हामी उहाँबाट सोच्नेहरूले बस यति सोच्नेछौँ कि आजको पुस्ताले 50 डिग्री सेल्सियसमा काम गर्यो, अब उसको छोराले उसको छोरीले त्यो दिन भोग्नु नपरोस्। नेपाल साँच्चै मानक बुझ्नलाई मैले एउटै कुरा मात्रै जहिले भन्ने गरेको छु कि आमा यसपालि पनि दसैँ मनाउन म आउन नपाउने भएँ भनेर छोरा या छोरीले खाडीबाट फोन गर्ने क्रमको अन्त्य भएर नेपालबाट आमाको टेलिफोन आउने अवस्था आओस्, बाबु कतारबाट आउँदै गर्दा तिम्रो साहुजीलाई अन्तिम पटक नमस्कार गरेर आए। नयाँ संविधानपछिको नेपालमा नेपालकै शीतल पहाडमा खुलेका उद्योगहरूमा तिम्रो पनि भविष्य छ। बस त्यो गर्न सकेका दिन हामी कोही काङ्ग्रेस होला, कोही एमाले होला, कोही माओवादी होला, त्यसले फरक पर्दैन। तर दुनियाँका सामुन्ने शिर उच्चा बनाएर भन्न सक्छौँ हामीसँग सगरमाथा मात्रै छैन, सगरमाथा जत्रै स्वाभिमान पनि छ, सगरमाथा जत्रै हामीसँग स्नेह, तागत र।